पहिलो कुरो सबैलाई थाहा छ, आन्दोलन जेनजीको दुईटा मात्र एजेन्डा थियो। पहिलो कुरो चाहिँ हामीले अनुसन्धान गर्नुपर्ने, नबुझेको, नजरअन्दाज गरेको कुरा चाहिँ यहाँ अहिले विभिन्न यावत विषयहरू जति उठाइएका छन् त्यो जेनजीको थिएन। सत्ता परिवर्तनदेखि लिएर यी सबै कुरा केही पनि थिएनन्, मात्रै सामाजिक सञ्जालको सुचारू र देशमा भ्रष्टाचारको नियन्त्रण हुनु पर्यो। उनीहरूको स्पष्ट थियो, टु एजेन्डाज प्रोटेस्टभन्दा बाहेक केही थिएन। सबैभन्दा पहिला अनुसन्धानै गर्ने भने चाहिँ कहाँबाट सुरु हुनुपर्छ भन्दाखेरि त्यो दुईटा एजेन्डा लिएर प्रोटेस्ट गर्ने आन्दोलनलाई यो तडक भडक र संसद भवन जलाउनुपर्छ भन्नेसम्म पुर्याउने तत्त्व को हो भनेर खोजी गरिएन भने हामी ठिक ठाउँमा पुग्दैनौँ। भोलिपल्टको जुन क्षति भयो त्यो अघिल्लो दिनको त्यो दिन मान्छे मारिनै पर्छ, घटना घटाइनै पर्छ, बच्चा मरेपछि मात्रै यसको चाहिँ अर्को खालको चाहिँ माहौल सिर्जना हुन सक्छ भनेर कुत्सित मनसाय राख्ने तत्त्वहरू के के को को थिए, को संस्थागत रूपमा को थिए, व्यक्तिगत रूपमा को थिए, जसले लोकतान्त्रिक अभ्यासका तिनटै संरचना ध्वस्त बनाइएको छ र देशको आर्थिक मेरुदण्डको रूपमा रहेका निजी क्षेत्रहरू ध्वस्त बनाइएको छ। त्यसकारण एक हिसाबले भन्यो भने सम्पूर्ण नेपाल राष्ट्र नै असफल बनाउनु पर्छ र नेपालको राष्ट्रिय सार्वभौम सत्ता चाहिँ सिद्धाइदिनुपर्छ। जब 2072 सालमा नेपालको संविधान नेपाली जनता आफैले चुनेको प्रतिनिधिबाट नचाहने देशहरूले संविधान जारी नगर भन्दा भन्दै नेपालको संविधान जारी भएपछि नेपालको सार्वभौम सत्ता नेपाली जनताको हातमा थियो, सार्वभौम सत्ता बलियो हुँदै थियो। खैर, हाम्रा सबै चाहनाहरू पुरा भएका थिएनन्, भिन्नै कुरा हो, केही व्यथिति थिए भिन्नै कुरा हो, तर नेपालको एउटा कुरा सत्य के हो भने नेपालको सार्वभौम सत्ता चाहिँ बलियो भएको थियो। तर आजको यो आन्दोलनले हाम्रा धरोहर मात्रै सिद्धाएका छैनन्, यहाँ निजी सम्पत्ति सिद्धे, सबै अङ्ग सिद्धे, निजी क्षेत्र सिद्धे, लगानी गर्ने वातावरण सिद्धे। यहाँ हामी जनप्रतिनिधि हुनु अपराध हो कि? यहाँ कुनै औपचारिक पदमा बस्नु अपराध हो कि? र हाम्रो भोगेको भौतिक क्षति त भिन्दै छँदैछ, मानसिक क्षति, मेरो परिवारले भोगेको, जनप्रतिनिधिले भोगेको मानसिक क्षतिको अब मूल्याङ्कन, यसको मूल्याङ्कन कसरी हुन्छ, क्षतिपूर्ति कसरी हुन्छ? र अर्को सबैभन्दा खराब भाष्य के निर्माण गरिएको छ भने यो देशमा कुनै राजनीतिक दलमा लाग्नु अपराध हो। हामीलाई यो चाहियो, अरू कुरो केही चाहिएन। एमालेमा भएका अपराधी को को हुन्, भ्रष्टाचारी को को हुन्, छानबिन गर्नु पर्यो। काङ्ग्रेसका को को हुन्, माओवादीका को को हुन्। तर एकाध भ्रष्टाचारीको नाममा म एमाले भएकै कारणले गर्दाखेरि म बल्नुपर्ने, जल्नुपर्ने, म बदनाम हुनुपर्ने। म राजनीतिक चेतना आएदेखि एमाले हो, अहिले पनि गर्वका साथ भन्छु म एमाले हो। तर म एमाले भए बापत, म जनप्रतिनिधि भए बापत मैले जिन्दगीभर कसैको एक रुपियाँ नलिकन मैले सेवा, राजनीति सेवा हो भनेर गर्ने मान्छे पनि म एउटै किताबमा जेनरलाइज हुनुपर्ने, त्यो हामी कदापि हामीलाई मन्जुर छैन। नेपालका कुनै पनि राजनीतिक दलका कार्यकर्ता र नेतालाई त मन्जुर छैन। मेरो नेता हुनुहुन्छ, पुरुषोत्तम पौडेल हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँले गरे अपराध के हो, उहाँले कति भ्रष्टाचार गर्यो, त्यो छानबिन नभइकन को हो निकाय? फेसबुक हो? म भ्रष्टाचारी हो कि होइन भनेर छानबिन गर्ने फेसबुक हो? क्या कुनै वडाभित्र बस्ने कसैले हामीलाई झोले नाम दिने मान्छे हो यो देशको इन्स्टिट्युसन? त्यसकारण सबैभन्दा खराब कुरो भनेको के हो भनेदेखि यो देशको राजनीतिक परिवर्तनको लागि आफ्नो ज्यान हातमा लिएर हिँड्ने लागेका मान्छेहरूले आज जसरी अपराधीकरण गरिँदै छ, यो सबभन्दा खतरनाक कुरा हो। आज हामी मौन छौँ, चुप छौँ, किनभने एउटा उमेर समूहले गरेको आन्दोलनमा नहुनुपर्ने क्षति भयो। त्यो क्षति प्रधानमन्त्रीको डाइरेक्ट निर्देशनले भएको हो भनेदेखि प्रधानमन्त्रीलाई के गर्नुपर्छ गरियोस्, गृहमन्त्रीलाई के गर्नुपर्छ गरियोस्, को अधिकारी हो के गर्नुपर्छ गरियोस्, तर त्यसको नाममा एमाले भन्ने यो देशमा रहन नहुने, काङ्ग्रेस रहन नहुने, अमुक पार्टी रहन नहुने गरी जसरी भाष्य खडा गरिएको छ र अहिलेको सरकारले पनि त्यो कुरालाई बढावा दिएको छ, त्यसलाई रोक्न खोजेको छैन, त्यो कुरालाई बढावा दिएको पाउँछौँ। हामी अहिले पनि डिफेन्सिभ, म गाडी चढेर हिँड्ने कि नहिँड्ने, म घरमा बेलुका सुत्ने कि नसुत्ने, पालिका जाने कि नजाने, दुई चारजना यसो बच्चाहरू जम्मा भयो भनेदेखि न आक्रमणको गरिहाल्ने हो कि भन्ने जुन वातावरण, त्रासको वातावरण छ, त्यो त्रासको वातावरणमा हामीले विश्वास गर्ने कसलाई? सरकारलाई हो कि यहाँको सुरक्षा इन्स्टिट्युसनलाई हो? सुरक्षाको हकमा त म एउटा कुरा भनिदिन्छु। महात्मा उहिले महात्माको पालामा एकजना एउटा सर्प रहेछ बाटोमा बसिरहने, बाटोमा बच्चाहरू हिँड्दाखेरि फाक्क फाक्क गर्दो रहेछ, कसै कसैलाई टोक्दो पनि रहेछ त्यो सर्पले। अनि ती बच्चाहरूले गएर महात्मालाई गएर भनेछ, महात्मा यहाँ एकजना एउटा सर्प छ, हामीलाई सधैँभरि बाटो हिँड्दाखेरि साह्रै दुःख दिन्छ, के गर्ने हो भनेपछि महात्माले आएर सम्झाएछ, तिमी यसो नगर, तिमी सर्प हो, यसरी तर्साउने उ गर्ने काम नगर भनेपछि सर्पले छोड्दैछ तर्साउने। पछाडि बाटो हिँड्ने सबैले ढुङ्गा हान्ने थाल्छन् त्यो सर्पलाई। अनि 2-4 महिनापछि महात्मा त्यही बाटो आउँदाखेरि त सर्पको त जिउभरि पुरै घावै घाउ, चोटै चोट, मरण सन्नमा छ सर्प। अनि महात्माले सोधेछन् तिमीलाई के भयो के भयो भन्दाखेरि तपाईँले भनेको ज्ञान मैले माने, आज मेरो हालतै यो बनाइयो। मैले कसैलाई फाँक्क पनि गरिनँ, मैले कसैलाई केही गर्द पनि गरिनँ, तर आज मै यस्तो भएँ भनेपछि महात्माले के भनेछन् भने तिम्रो जुन प्राकृतिक स्वरूप छ, प्राकृतिक रूप छ, त्यो रूप तिम्रो डिफेन्सिभमा चाहिँ तिमीले प्रयोग गर्न पाउनु पर्थ्यो, त्यो तिम्रो सार्वभौम अधिकार हो, त्यो तिमीले गरेनौ त्यस कारणले दुःख पायौ, त्यो चाहिँ तिमीले गर भने। आज नेपालको सुरक्षा निकायलाई यति निकम्मा कसले बनायो? हिजो माओवादीको सशस्त्र सङ्घर्षमा पनि यति निकम्मा थिएन। धेरै साथीहरूले भन्नुभयो, उहाँ विशेष गरी ज्वाला कमरेडले भन्नुभयो कि मेरो चाहिँ यसो यसो भयो भनेर मैले पनि धेरै ठाउँ हातगुहार गरेँ। पालिका जल्नुभन्दा अगाडि एकचोटि मेरो पालिका तोडफोड गरियो, अनि त्यहाँ लगभग 45 जनाको हाराहारीमा सुरक्षा फौजहरू हुनुहुन्थ्यो, उहाँहरूले आफूलाई डिफेन्स गरेर बस्नुभयो, तोडफोड भयो गयो। तर पछाडि आएर लगभग 45 जना जति पालिकाको उसमा हुनुहुन्थ्यो, गाडीहरू चाहिँ मैले एपिएफमा लगेर राखेको थिएँ, 45 जना जति हुनुहुन्थ्यो। उहाँहरू जलाउन भनेर आएपछि उहाँहरू नमस्कार गरेर बाहिर निस्किनु। एकचोटि कम्तीमा सुरक्षा निकायको अङ्ग भएको नाताले गर्दाखेरि प्लिज तपाईँहरूको सम्पत्ति हो, हामी त बाहिर आउने अवस्था थिएन, तपाईँहरूको सम्पत्ति हो, प्लिज नजगाइदिनुहोस्, नजलाइदिनुहोस्, हान्नु पर्दैन थियो। अघिल्लो दिन ड्याङ ड्याङ गोली लगाएर मान्छे मरेछ, भोलिपल्ट हवाई फायर पनि छोड्नु नहुने भन्ने हुन्छ, भोलिपल्ट टियर ग्यास पनि छोड्नु नहुने भन्ने हुन्छ, ल भन्नु न। अनि सारा अनि मलाई के लाग्यो भने अब 100 मिटरको दूरीमा जङ्गी अड्डा भएको सर्वोच्च अदालतदेखि लिएर सिंहदरबार सबै त सिद्धियो, अब मैले आफ्नो पालिका मात्र जोगिएन भनेर त किन दुःख मनाउ गर्नु? तर सबैभन्दा दुःख मनाउको विषय के हो भने अहिलेको जनप्रतिनिधि, अहिलेका दलका कार्यकर्ता, नेता जति पनि छन् उहाँहरूले विश्वास गर्ने निकाय चाहिँ को हो त? अहिलेको सरकारले त्यो प्रत्याभूत गर्नुपर्छ कि पर्दैन? त्यो आयोगले गर्ने हो कि? हामीलाई त के दुःख लाग्यो भन्दाखेरि सरकार सुरक्षा निकाय अलिकति एक्टिभ भएर हिजोको घटनामा संलग्नहरूलाई चाहिँ अलिक कारवाहीको प्रक्रिया अगाडि बढाउन थाल्दाखेरि सरकारले नै गृह मन्त्रालयबाट ठाडो निर्देशन दिएर अहिले कुनै पनि कारवाही नगराउने, आयोगको पछि मात्रै भनेपछि यो पनि ठिकै छ। तर मेरो चाहिँ आग्रह के हो भने हामी हाँगा र पातमा कुन कुन जल्यो कुन कुन नष्ट भयो भन्दा पनि यसको मूल चाहिँ कहाँ छ? साँच्चै संस्थागत रूपमा को लागे जेल? अझ यो यत्रो माओवादीको द्वन्द्व 10 वर्ष द्वन्द्वमा पनि यति नभएको जेल तोडेर मान्छे निकाल्ने भनेको त्यहाँ कुन चाहिँ जेनजीको उमेरसम्म मान्छे गएको थियो त? त्यहाँ आफ्नो एक्टस रियस छैन, मिन्सुरिया छैन भनेर कसैले पत्याउँछ? आज त्यो मात्रै जेल नतोडिएको छ, त्यहाँबाट मात्रै मान्छे ननिक्लेका छ भने देशभरिका जेल आज के भन्नुहुन्छ गृहमन्त्री भन्दाखेरि दलको नेताहरूले चाहिँ त्यो सर्वस्वीकार्य गर्नु पर्यो, प्रतिज्ञा गर्नु पर्यो रे कि तपाईँहरू त्यो चोरिएको हतियार तपाईँहरूले प्रयोग गर्नुहुन्न भनेर। गृहमन्त्री उहाँ, फिर्ता ल्याउनु पर्ने उहाँले, त्यो मान्छे समाउनु पर्ने उहाँ, अनि दलले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुपर्ने रे, सङ्कल्प गर्नुपर्ने रे चुनाव हुनको लागि त्यो हतियार प्रयोग गर्दिनँ भनेर यस्ता खालका लाचारी यो चिट्ठामा परेको हुनाले हो। गृह मन्त्रालय यो सरकार चिट्ठामा परेको हो भने जे गर्दै पनि भयो, तर यो देश राजनीतिक दलले यहाँसम्म ल्याइपुऱ्याएको हो। यसको सकारात्मक कुरो कसैले भनेका छैनन्। यो देशमा यत्रा धेरै जातीय द्वन्द्व र क्षेत्रीय द्वन्द्व हुन खोज्दाखेरि पनि सबैलाई मिलाएर संविधान जारी गरेर एउटा ट्र्याकमा लिएर गएको अवस्थालाई अहिले सबै सिद्ध्याउने जुन प्रपञ्च रचिएको छ त्यो कलिला भाइ बहिनी जेनजीको योजना पनि होइन, टार्गेट पनि होइन। यसमा टार्गेट र योजना अरूको छ, त्यो पत्ता लाग्यो भने मलाई लाग्छ यो देश चाँडोभन्दा चाँडो ठिक ट्र्याकमा आउँछ र त्यो ट्र्याकमा ल्याउनको लागि हामी सबै जनप्रतिनिधिको हिसाबले हामी सहयोग गर्न पनि तयार छौँ र हामी त्यही अपेक्षा र आग्रह गर्दै मेरा भनाइ यहीँ अन्त गर्छु।